जेनजीहरूले चाहिँ त्यो बेलाको द्वन्द्व, त्यसले पारेको प्रभावको बारेमा त्यति थाहा छैन होला। त्यसैले यो मुभी हेऱ्यो भने चाहिँ धेरै कुरा बुझ्न सकिन्छ।
दर्शकहरूलाई त होइन, जति धेरै इन्टरटेनमेन्टको मुभीहरू आयो दर्शकहरूले हेरिदिनु भयो भनेदेखि फिल्मलाई पनि राम्रो हुन्छ होइन।
त्यो सम्बन्धहरूको कुरा गरिएको छ, त्यो चाहिँ धेरै चिजहरू रिलेट हुन्छ।
म हाङमा भएर भन्दा पनि एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ अलिअलि सर्टेन ठाउँमा चाहिँ इमोसनल भएको थियो।
जुन एरामा दाइले लग्न खोज्नु भएको छ त्यो एरामा चाहिँ पुगिन्छ है यो सिनेमामा हेर्दा।
सङ अफ च्याब्रुङ भनिसकेपछि तपाईँले धेरै त्यससँग सम्बन्धित चिजहरू पाउनुहुन्छ।
त्यही हो, अब डर भएरै होला अलिकति के गरौँ जस्तो लाग्छ।
म्युजिकदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर राइटिङ अफकोर्स होइन, टपमा छ राइटिङ।
एकअर्काको सम्बन्धलाई कसरी अगाडि बढाउने, के कुरामा मिसअन्डरस्ट्यान्डिङहरूलाई कसरी सुल्झाउँदै लाने भन्ने चिज कस्तो मिठोसँग देखाउनु भएको छ।
उपेन्द्र दाई त्यो खालको प्रेम प्रस्तुत गर्न चाहिँ माहिर हुनुहुन्छ। जारीमा पनि त्यही मिठो लागेको हो।
जारीको जुन पेस र स्टोरी टेलिङको एकदमै ठुलो फ्यान हो। मैले दोहोऱ्याएर फिल्म हेरेको थिएँ जारी 1।
बेलुका बेलुका बम पड्केको, आर्मी माओवादीको कुरा एकदमै धेरै सुनिन्थ्यो। कुनै मुभी राम्रो होला, कुनै नराम्रो होला, तर त्यसमा लाखौँ करोडौँ रुपियाँ परेको हुन्छ।
त्यत्रो ठुलो जनआन्दोलन भएको, सिभिल वार भएको, त्यसले हाम्रो जेनेरेसन, हाम्रो माथिको जेनेरेसनले त नभोगेको, नजानेको, नसुनेको सायदै कुनै कथा होला।
माओवादीको त्यो उसको कथा होइन कि यो चाहिँ मलाई मन परेको पनि त्यही हो कि ब्याकड्रपमा त्यो छ।
क्यारेक्टर र पर्सनल लाइफ कोही कोहीलाई रिलेट गर्न सकिन्छ।
अलिअलि श्रीमान श्रीमती बिच नोकझोक भएन भने त माया बढ्दैन भन्छन् होइन।
हामी दुवैजना नै विवाहित मान्छे, हाम्रो पनि बेला बेलामा I don't know about you guys but मेरो कहिले काहीँ परिरहेको हुन्छ।
जारीलाई जसरी माया दिनुभएको थियो त्यसरी नै हामीलाई माया साथ दिनु होला।
लिम्बू बन्ने प्रक्रियामा लिम्बू नजिक पुगेको अवस्था भएछ भन्ने खुसी लाग्यो।
अहिलेको टाइम फ्रेमबाट हेर्दा त मिठो पोलिटिकल सटायर जस्तो पनि लाग्यो।
जारी हेर्ने दर्शकहरूले जारी 2 हेर्न आउनुहुन्छ।
जारी 2 बनेको छ र जारी 2 को लेखक निर्देशक उपेन्द्र सुब्बालाई म अगाडि बोलाउन चाहन्छु। उपेन्द्र सुब्बाजीका लागि एकचोटि ताली बजाइदिन्न। उपेन्द्रजी, तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना, सोच अनुसारको सफलता मिलोस्, धेरै धेरै शुभकामना। रामबाबु गुरुङ, जारी 2 बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सबाट बनेको हो यो ब्यानरबाट, र बाँसुरी फिल्म्सको प्रतिनिधित्व गर्ने मणिराम पोखरेल र फिल्मको एक्जिक्युटिभ प्रोड्युसर सागर राज। अब कलाकारको कुरा गर्छु, दयाहाङ राई, नम्बर 1 हिरो दयाहाङ राई, धेरै धेरै बधाई। मिरुना मगर, सर्वप्रिय नायिका मिरुना मगर। विजय बराल, बुद्धि तामाङ, विजय भाइ बधाई। ऋचा शर्मा, पुष्कर गुरुङ, मोसन ग्राफिक्स निर्माताको प्रतिनिधित्व गर्दै रामबाबुजीले आफ्नो छोटो कुरो केही राख्नुहुन्छ।
नमस्ते उपस्थित सबैलाई, सिनेमा हेरिदिनु होला, धन्यवाद।
लेखक निर्देशक उपेन्द्र सुब्बा।
नमस्कार सबैजनामा। फिल्म जेनतेन बनाइयो, के कस्तो छ हेरिदिनु होला होइन। सकारात्मक लागे यसो सरसहयोग गरिदिनु होला, अनि गाली गर्नु परे चाहिँ मलाई मेसेज लेख्नु होला। धन्यवाद हजुर, सेवारो, नमस्कार।
धेरै धेरै धन्यवाद। र जुन उद्देश्य, जुन सपना, जुन सोच हो उपेन्द्रजीको, त्यो सबै पुरा होस्, सफलताको शुभकामना। पुरुष कलाकारहरूको प्रतिनिधित्व गर्दै आफ्ना कुरा राख्नका लागि दयाहाङ राई।
धन्यवाद नरेश दाई, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पाहुनाहरू, विशेष गरेर धेरै धेरै धन्यवाद कि अघिल्लो हाम्रो सिनेमालाई एकदमै मन पराइदिनु भएको थियो, त्यही आँटले हामीले यो दोस्रो पनि बनाएका छौँ जारी 2। के गरेको छौँ त एकछिनबाट थाहा हुन्छ, हामीले त्यो सिनेमा मार्फत भनिसकेका छौँ। यो निम्तो मानेर आउनुभएको प्रति चाहिँ एकदमै आभारी छौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकार, प्राविधिक, हाम्रो टिमले अथक मेहनत गरेका छौँ, इमान्दार हुने कोसिस गरेका छौँ। त्यसको लागि एकछिनबाट तपाईँहरूले देख्नुहुन्छ। अहिलेको लागि धन्यवाद।
अझ बढी सफलता र खुसी मिलोस् दयाहाङलाई, धेरै धेरै शुभकामना। महिला कलाकारहरूको प्रतिनिधित्व गर्दै मिरुना मगर।
सर्वप्रथम नमस्ते आसेवारो सबैजनालाई। हाम्रो चलचित्र जारी वानलाई एकदमै माया र साथ दिनुभएको थियो हजुरहरू सबैले, त्यसको लागि आभारी छौँ। र योपालि जारी 2 सङ अफ च्याब्रुङमा अझ धेरै मेहनत, अझ धेरै राम्रो कथा हजुरहरू समक्ष ल्याउन प्रयास गरेको छौँ। आज उपस्थित सम्पूर्णमा हामी एकदमै आभारी भन्न चाहन्छौँ, एकदमै धन्यवाद भन्न चाहन्छौँ मनैदेखि। जारी 2लाई पनि त्यसरी माया गरिदिनु होला। भोलिदेखि वर्ल्ड वाइड रिलिज हुँदैछ, सबैजनाको साथ र मायाको अपेक्षा छ। धन्यवाद।
र जारी 2 यो टिमलाई विशेष शुभकामना, बधाई।
अब हामीले त अलिकति द्वन्द्व पनि देख्यौँ, तर अहिलेको जेनजीहरूले चाहिँ त्यो बेलाको द्वन्द्व, त्यसले पारेको प्रभावको बारेमा त्यति थाहा छैन होला।
हजुर
त्यसैले यो मुभी हेऱ्यो भने चाहिँ धेरै कुरा बुझ्न सकिन्छ।
दाइ, आफूले भोगेको लाइफसँग कति रिलेटेड भयो दाइ?
एकदमै धेरै। जस्तो काठमाडौँमा म पढ्थेँ, मेरो घर तनहुँ, बाटोमा जाने आउने बेलामा यति ठाउँमा चेकिङ हुन्थ्यो, गाउँमा जाँदा पनि बेलुका बेलुका बम पड्केको, आर्मी माओवादीको कुरा एकदमै धेरै सुनिन्थ्यो।
हजुर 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 हजुर।
त्यसले हाम्रो जीवनयापनमै धेरै प्रभाव पर्थ्यो र त्यो पर्दामा चाहिँ त्यही ठ्याक्कै रिफ्लेक्ट, तर अलिक फरक शैलीमा चाहिँ आफूलाई एकदमै रिलेट गर्न सकिन्छ।
नेपालमा आएर नेपालको हलमा फिल्म हेर्नको लागि कति मिस गरिरहनु भएको थियो दाइ, कति मिस हुन्थ्यो?
एकदमै धेरै, एकदमै धेरै। म एभ्री टाइम चाहिँ नेपाल आउँदाखेरि नेपाली मुभी हेर्छु र अस्ट्रेलियामा पनि म एकदमै धेरै नेपाली मुभी हेर्छु। र यसपालि फर्स्ट टाइम चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डको सबैजसो हलहरूमा चाहिँ बक्स अफिस रिलिज भएको थियो। 5वटा मुभी दसैँ र तिहारको त्यो हिस्टोरिकल मोमेन्ट हो र त्यो त्यहाँ मुभी हेर्न नपाए पनि मैले नेपाल आएको बेलामा हेर्न पाएँ, एकदमै खुसी लाग्छ।
दाइ, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ जारी दुईलाई लिएर?
म जारी दुईलाई मात्रै होइन कि सबै नेपाली मुभीलाई के भन्छु भन्दाखेरि यो हाम्रो प्राइडको कुरा पनि हो। नेपाली मुभी इन्डस्ट्रीमा कुनै मुभी राम्रो होला, कुनै नराम्रो होला, तर त्यसमा लाखौँ करोडौँ रुपियाँ परेको हुन्छ, सयौँ कलाकारले मेहनत गरेको हुन्छ, ब्याकग्राउन्डमा त्यत्तिकै धेरै मान्छेले काम गरेको हुन्छ, एउटा इन्डस्ट्री हो। त्यसैले यो हाम्रो इन्डस्ट्री हो। या कसले मुभी बनाइरहेछ, कसले पैसा हालिरहेछ, को पर्दामा छ भन्ने भन्दा पनि यो नेपालीको मुभी हो। सकभर बिना कुनै बाइस तपाईँले हलसम्म गएर मुभी हेरिदिनु भयो भने, हामी सबैले हेरिदियो भने भोलि प्रड्युसरहरूलाई पनि डिरेक्टरहरूलाई पनि राम्रो मुभी बनाउने च्यालेन्ज हुन्छ, हौसला बढ्छ। So keep watching Nepali movie.
मैले एउटा के अरे हामीले सिकेर आएको छौँ सारिक नुबाबा, यो भनेको लिम्बू भाषामा अति मिठो अति राम्रो सारिक नुबाबा।
अति नै राम्रो, एकदम राम्रो।
के कुरा मन पर्यो हजुरलाई?
स्पेसली त अब लिम्बू कल्चर जुन होइन, हामी अलिकति अनभिज्ञ, म चाहिँ होइन, ऊ चाहिँ होइन होला। मैले फेरि जारी 1 पनि हेरेको थिइनँ होइन। अनि यो हेर्दाखेरि चाहिँ अब मलाई एकदम डिफ्रेन्ट जोनमा पुगेँ कि म चाहिँ होइन। अनि यो गाउँघरको त्यो परम्पराहरू जुनहरू हुन्छ, अनि त्यसपछि फेरि यो माओवादीको पहिलाको त्यो ऊहरू त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अर्कै ठाउँमा होइन पुगे जस्तो भयो। अनि तर कल्चरसँग इन्ट्रोड्युस गराएको छ, अनि कलाकारहरूले त्यत्तिकै राम्रो काम गर्नुभएको छ होइन, दयाजी अनि मिरुनाजी, अनि अब उहाँ दिपेन्द्रजीले एकदम राम्रो फिल्म बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। प्रिमियरमा आउन पाएँ होइन, त्यसको लागि पनि उहाँ टिमलाई धेरै धेरै धन्यवाद। फिल्म एकदम राम्रो छ, हेरिदिनु होला, किनभने हामीले आफ्नो यो कल्चरको जुन विषयमा भएको चलचित्रहरू पनि अझ दर्शकले हेर्दाखेरि होइन, अब हामीलाई कल्चरलाई पनि सपोर्ट हुन्छ। हामी चाहिँ कस्तो भनेदेखि भाषा, कल्चर, संस्कृति जुन रह्यो भने मात्र हामी रहन्छौँ, हाम्रो आइडेन्टिटी भनेकै त्यही हो। त्यसले गर्दा चाहिँ फिल्महरू हेरिदिनु होला। अल the best भन्न चाहन्छु टिमलाई।
परान राम्रो कि जारी?
हजुर, त्यसरी कम्पेयर चाहिँ गर्न मिल्दैन होइन।
परान राम्रो कि जारी? हजुर
परानको कथावस्तु अर्कै छ होइन एकदम, अनि अब जारीको पनि कथावस्तु अर्कै छ, दुइटालाई कम्पेयर चाहिँ गर्न मिल्दैन।
दिदी,
म उपेन्द्र दाईको स्टोरी टेलिङ, जारीको जुन पेस र स्टोरी टेलिङको एकदमै ठुलो फ्यान हो। मैले दोहोऱ्याएर फिल्म हेरेको थिएँ जारी वान, जारी वानै भनौँ। सो जारी टूमा पनि त्यही सरलता, त्यही सुन्दरता, मनलाई आनन्दित तुल्याउने लामो ब्युटिफुल्ली क्राफ्ट गरेको सिन्सहरू छ होइन। सङ अफ च्याब्रुङ भनिसकेपछि तपाईँले धेरै त्यससँग सम्बन्धित चिजहरू पाउनुहुन्छ। सँगसँगै सेकेन्ड हाफमा कन्फ्लिक्ट पनि छ, एक्टर्सहरूको यति राम्रो पर्फर्मेन्स छ, दया दाई, वीणा दी, रिचा दी हुनुहुन्छ, अन्य अरू कलाकारहरूले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। सो अब भोलिबाट प्रदर्शनमा आउने चलचित्रलाई हामी शुभकामना दिन चाहन्छौँ मेरो तर्फबाट पनि अनि परानको तर्फबाट पनि। त्यो चिजहरू अहिले ट्रेलरमा खुलाइएको छैन, त्यसलाई सायद मेकर्सहरूले अझै पनि भोलिको लागि दर्शकहरूको लागि फ्रेस राख्नु भएको छ। तर अब तपाईँले सोधिहाल्नुभयो, अब त्यत्रो ठुलो जनआन्दोलन भएको, सिभिल वार भएको, त्यसले हाम्रो जेनेरेसन, हाम्रो माथिको जेनेरेसनले त नभोगेको, नजानेको, नसुनेको सायदै कुनै कथा होला। त्यति बेला हामी स्कुल रन गर्थ्यौँ अनि त्यति बेला हामीले पनि भोगेका विभिन्न यस्ता त्योसँग रिलेटेड कथाहरू छ। त्यो कति चिजहरू चाहिँ त्यो डरहरू, कति चिजहरू चाहिँ रिलेटेबल फिल भयो
माओवादीले तपाईँलाई केही हानि पुर्यायो त?
होइन। स्पेसिफिकली त्यो समयमा हर कोही एउटा फियरमा बाँचेको थियो, कसको तर्फबाट भन्दा पनि त्यो मोमेन्ट नै एकदम फियरफुल थियो, त्यसरी लिनुपर्छ। सो त्यो समय कटेर गयो, त्यत्रो 10 वर्ष लामो जनयुद्धमा हामीले कति चिज गुमायौँ, कति डरमा बाँच्यौँ, एउटा जेनेरेसनले पढाइबाट वञ्चित हुनु पर्यो, देश नै एक हिसाबले अलिकति लेट ब्याक पछाडि भयो, कतिजनाले विदेश यात्रा रोज्नुभयो होइन, विविध बाध्यतामा पर्नुभएको थियो त्यो बेला। सो त्यस्तो खालको समय फेरि हाम्रो देशले कहिले पनि नभोगोस्
त्यस्तो अब त्यो एक्ज्याक्टली त्यही सिनेरियोमा जुन फिल्ममा दर्शाएको छ त्यो सिनेरियोमा चाहिँ बसेर भोगिएन, तर पनि त्यसको इफेक्ट त अवश्य नै परिहाल्छ नि। यो द्वन्द्वकालको त्यही समय नै भयो नैतिर नै हो, यति धेरै अशान्ति थियो देशमा, त्यति नै बेला म विदेश गएको हो।
जसले यो फिल्म हेर्नु भएको छैन, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो फिल्म लाग्नेवाला छ या कहिलेबाट या के हो होइन, के भन्न चाहनुहुन्छ? अब फिल्म अब हेर्नको लागि दर्शकहरूलाई आह्वान के कसरी गर्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त होइन, जति धेरै इन्टरटेनमेन्टको मुभीहरू आयो दर्शकहरूले हेरिदिनु भयो भनेदेखि फिल्मलाई पनि राम्रो हुन्छ होइन। अनि डेफिनेटली हाम्रो दर्शकहरूको टेस्ट, हरेक फिल्मको छुट्टै छुट्टै टेस्ट हुन्छ। जस्तो हामीले खाना खाँदाखेरि पनि त हरेक तरकारीको टेस्ट छुट्टै हुन्छ नि त, त्यस्तै नै भनेको जस्तो फिल्मको हरेक फिल्मको आफ्नो आफ्नो टेस्ट हुन्छ। त्यही भएर दर्शकहरूलाई चाहिँ आउनुहोस्, चलचित्र हेर्नुहोस्, डिफ्रेन्ट किसिमको एउटा टेस्ट लिनुहोस्, त्यही नै भन्न चाहन्छु।
दिदी हजुर,
होइन। माहौल बनेको छ अहिले होइन, परानले पनि एकदम राम्रो दर्शकहरूको साथ पाइरहेको बेलामा, एउटा चलचित्र चलेको बेलामा अर्को चलचित्र पनि राम्रो आइदिँदाखेरि त्यसले झनै अब दर्शकहरूको उल्लेखीय उपस्थिति चाहिँ सिनेमा हलहरूमा हुनेछ। अब चाडबाडभन्दा कम हुँदैन होला जस्तो लाग्छ मलाई आउने विक।
राम्रो लाग्यो, एकदमै राम्रो।
के कुरा मन पर्यो?
मलाई हेर्नुभएको कि उहाँलाई ए के राम्रो लाग्यो?
हजुरलाई
सबैजनाले जे जे उहाँहरूको काम थियो त्यो सबैजनाले 110% दिनुभएको छ, त्यो देखिन्छ। चाहे त्यो पर्फर्मेन्स वाइज होस्, चाहे त्यो टेक्निकल वाइज होस्, सबै चिजमा चाहिँ तपाईँको जेन्युन एफर्ट मिलेको छ। र अनि यो फिल्म 1 जति सक्सेसफुल भएको थियो, 2 त्योभन्दा 100 टाइम्स मोर सक्सेसफुल होस् भन्ने चाहिँ मेरो एउटा आशीर्वाद चाहिँ लागोस्।
मलाई धेरै कुराहरू मन पऱ्यो भनौँ न। अब यसको म्युजिकदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर राइटिङ, अफकोर्स होइन, टपमा छ राइटिङ। हरेक क्यारेक्टरहरूको एउटा ब्याक स्टोरी छ, क्यारेक्टरहरूको त्यत्तिकै आएका छैनन् होइन। अनि अभिनय सबैजनाको उत्तिकै राम्रो। मिरुना, my God, every other मुभीमा कहिले डिसपोइन्ट गर्नुहुन्न कि उहाँले चाहिँ। उहाँ फ्रेममा आउँदाखेरि चाहिँ धपक्कै बल्ने कि फ्रेम पनि होइन। दया दाईको त के कुरा गर्नु, रिचा is so good, विजय, सबैजना आर्टिस्टहरू एकदमै राम्रो छ पर्फर्मेन्स नै। कल्चरलाई हाम्रो रुटेड फिल्म हो नि त यो, एकदमै त्यो छ। वानमा जुन किसिमको मिठास थियो, यसमा पनि त्यही किसिमको मिठास।
र यो माओवादीको द्वन्द्व हजुरले हजुरको लाइफमा भोग्नु भयो कि भएन? जस्तो देखाइएको छ नि त्यस्तो हजुरको लाइफमा के रिलेट भयो कि भएन?
कथावस्तु खोल्नु भएको हो कि
होइन, जस्तो माओवादीको द्वन्द्व चाहिँ हजुरको लाइफसँग रिलेट भयो कि भएन भनेको?
त्यो I think सबै नेपाली मान्छेको लाइफमा रिलेट हुन जान्छ त्यो। म त्यति पनि कान्छो छुइनँ, थिएँ त्यो बेलामा, अलिअलि मैले सुन्नु पनि पाएँ, हेर्नु पनि पाएँ। तर यो कथामा जसरी देखाउनु भएको छ त्यसरी चाहिँ भएको थिएन भन्छु म चाहिँ।
तर कसरी भएको थियो, के देखाएको छ म पनि त्यो खुलाउन चाहदिनँ, मान्छेहरूलाई आएर हेरिदिनुहोस्, जान्नुहोस् भन्ने चाहिँ म चाहन्छु।
दाइ हजुरको चाहिँ
म त अब हुर्किँदै गर्दाखेरि एकदमै त्यसको त्यो जब पिकमा थियो होइन, माओइस्टको इन्सर्जेन्सी भनौँ न, त्यो टाइममा चाहिँ त्यसलाई पार गरेर आएको होइन, त्यो डरहरू सानो सानो जे पनि कुराहरू छ होइन, त्यो देखाउँदाखेरि साइकोलोजिकली एउटा त्यो टाइममा पुर्याउँछ। तर के चाहिँ हो भन्दा माओवादीको त्यो उसको कथा होइन कि यो चाहिँ मलाई मन परेको पनि त्यही हो कि ब्याकड्रपमा त्यो छ होइन, तर यो चाहिँ अरू पात्रहरूको त्यो समयमा बाँचिरहेका अरू पात्रहरूले त्यो समयलाई कसरी बाँचे त, त्यसले के के कुराहरू चाहिँ भनौँ न असर पार्यो भन्ने कुरा हो, कथा हो। त्यही भएर सबभन्दा राम्रो नै त्यही लागेको मलाई। एकदम ठुलो पारेर त्यसलाई देखाएको छैन, ब्याकड्रपमा छ त्यसको चाहिँ टेन्सन, तर पात्रहरूले चाहिँ कसरी त्यो समय त्यो च्यालेन्जलाई टाइमलाई चाहिँ नेभिगेट गर्यो भन्ने कुरा हो। एकदमै राम्रो लाग्यो।
र यहाँ श्रीमान श्रीमतीको झगडा पनि केही केही थोरै रूपमा प्रस्तुत गरिएको छ, तर अलिकति फरक ढङ्गले प्रस्तुत गरियो होला। र हजुरको चाहिँ लाइफमा यो झगडा चाहिँ कति रिलेट भयो, यो झगडा कस्तो खालको भयो? यहाँ चाहिँ फरक झगडा छ नि त।
एकदमै अब त्यो सटल तरिकाले भन्यो नि, सानो सानो कुराहरूमा त्यही त हो नि, हामी दुवैजना नै विवाहित मान्छे, हाम्रो पनि बेला बेलामा I don't know about you guys, but मेरो कहिले काहीँ परिरहेको हुन्छ, त्यस्तो धेरै चाहिँ पर्दैन, तर त्यही नै हो श्रीमान श्रीमती त्यो रिलेसनसिप नै त्यही हो, त्यहीले हामी सिक्दै जान्छौँ, परिपक्व हुँदै जान्छौँ होइन। एकदमै मिठास छ त्यो झगडामा पनि होइन, लास्टमा चाहिँ एउटा ठाउँमा पुग्छ त्यो होइन, त्यसको लागि चाहिँ अडियन्सलाई नै अब त्यो हेर्नै पर्छ अभियसली चाहिँ होइन। सो छुन्छ कि अन्त्यमा गएर चाहिँ त्यसले एकदमै छुन्छ।
हजुरको चाहिँ श्रीमतीसँग कतिको झगडा पर्छ दाइ, के के कुरामा झगडा पर्छ?
के को कुरामा चाहिँ म खुलाउन चाहदिनँ, झगडा नपर्ने त कसैको पनि नहोला, पर्छ।
हजुर
उहाँले भन्नुभयो जस्तै त्यो त्यसैमा म थप्छु मात्रै, मायामै हुन्छ झगडा, झगडा नगरी माया पनि बढ्दैन।
हजुर हजुर हजुर।
सो हुन्छ, नहुने त भन्दै भन्दैन।
एकदमै एकदमै पोएटिक, एकदमै सिनेमामा त्यो कविताको झल्को आउँछ उपेन्द्र दाईको फिल्म। मैले चाहिँ भरपुर इन्जोय गरेँ। हाङमाको कथा हो यो, तपाईँहरूले देखिहाल्नुभयो हाङमाको। अब त्यो कारणले गर्दाखेरि फिमेल सेन्ट्रिक फिल्म कमै हेर्न पाइन्छ नेपाली चलचित्र क्षेत्रमा होइन। त्यो भन्दै गर्दा चाहिँ एकदमै मन पर्यो मलाई। त्यसमा ह्युमर छ, रोदन छ होइन, कति ठाउँमा तपाईँलाई आँसु आउँछ, कति ठाउँमा एकदमै हाँस्न मन लाग्छ, कति ठाउँमा यस्तो मजाको ड्रामा क्रिएट गरिदिनु भएको छ, मलाई चाहिँ मन पर्यो।
दिदी, यहाँ श्रीमान श्रीमतीको झगडा पनि अलिकति केही फरक तरिकाले देखाइएको छ भनौँ न, हजुरको चाहिँ श्रीमानसँग कतिको झगडा पर्छ?
अलिअलि त यस्तो यस्तो परिहाल्छ, मिसअन्डरस्ट्यान्डिङ्सहरू हुन्छ, त्यो त नर्मल कुरा हो। तर यसमा कस्तो मिठो गरी सानो कुराले कति ठुलो बनाउँछ होइन, एकअर्काको सम्बन्धलाई कसरी अगाडि बढाउने, के कुरामा मिसअन्डरस्ट्यान्डिङहरूलाई कसरी सुल्झाउँदै लाने भन्ने चिज कस्तो मिठोसँग देखाउनु भएको छ।
कहिलेकाहीँ श्रीमान श्रीमतीको हानाहान परेको छ कि छैन?
त्यस्तो कहिले पनि हुँदैन।
हुँदैन। अरू चाहिँ अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, भोलिदेखि हामी थिएटर्समा छौँ, सिनेमा रिलिज हुँदैछ, आउनुहोस् हेर्नुहोस्। जारीलाई धेरै माया दिनुभएको थियो, जारी दुईलाई पनि त्यसै गरी माया दिनुहोस्।
जारी राम्रो छ, उपेन्द्र दाई राम्रो लेखक पनि हो, सँगसँगै राम्रो निर्देशक पनि हो भनेर इस्टाब्लिस गरिसक्नु भएको छ आफूलाई होइन। राम्रो छ जारी, एकभन्दा पनि राम्रो लाग्यो मलाई। जारीमा रहेका कमी कमजोरीहरू दुईमा दोहोरिएनछन्, दुईमा अझै गहन भएर प्रस्तुत भएछ जारी। अनि यो चाहिँ उपेन्द्र दाईको कवितै जस्तो लाग्यो मलाई।
है यो फिल्ममा श्रीमान श्रीमतीको फाइट देखाइएको छ कि दाइ, हजुरको कति फाइट पर्छ श्रीमतीसँग?
अलिअलि श्रीमान श्रीमती बिच नोकझोक भएन भने त माया बढ्दैन भन्छन् होइन।
हजुर हजुर
उपेन्द्र दाई त्यो खालको प्रेम प्रस्तुत गर्न चाहिँ माहिर हुनुहुन्छ।
हजुर
जारीमा पनि त्यही मिठो लागेको हो, यसमा पनि त्यसका बावजुद जनयुद्ध जोडिएको रहेछ, झन् मिठो।
हजुर
र अहिलेको टाइम फ्रेमबाट हेर्दा त मिठो पोलिटिकल सटायर जस्तो पनि लाग्यो मलाई चाहिँ।
हजुर। यो जनयुद्धको घटना हजुरको लाइफसँग कतिको रिलेट भयो दाइ?
एकदमै एकदमै धेरै। कहिलेकाहीँ त्यो परिवर्तन हुनुपर्छ भनेर हिँडेको मान्छे थिएँ, कहिले त्यो डरले भागेको मान्छे थिएँ। मैले त पात्रहरूमा आफैलाई नै भेटाइरहेको थिएँ।
अब दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जारी 2 एकचोटि भोलिदेखि सिनेमाघरमा छ, आफ्नो पाएक पर्ने नजिकको सिनेमाघरमा गएर हेरिदिनुहोस्। सँगसँगै परान हेर्नु भएको छैन भने त्यो पनि नछुटाउनु होला।
दाइ, जारी राम्रो कि परान राम्रो?
यो चाहिँ दर्शकले प्रतिक्रिया दिनुहुन्छ या तपाईँहरूले यसको प्रतिक्रिया दिनुहुन्छ, तर मेरा लागि चाहिँ दुइटै हाम्रा सन्तान हुन्, हेरिदिनुहोस्, दुइटैलाई उत्तिकै माया गरिदिनुहोस्, रेखदेख गरिदिनुहोस् भन्छु।
सबैजनासम्म भेट्न पाएको छैन, रेस्पोन्स के कस्तो भइरहेछ अझ सुन्न आतुर छु। अनि सबैजना अहिलेसम्म जति भेटेँ जतिले भन्नुभयो एकदमै राम्रो लाग्यो भन्नुभएको छ, खुसी छ।
सिनेमा हेरिरहँदाखेरि तपाईँको पनि आँसु रसाएको देखिएको थियो, आँखा रसाएको देखिएको थियो। कसरी तपाईँ त्यो पल सम्झिनु?
त्यो भनौँ न कथा नै यसरी लेखिएको छ। जहिले पनि हाम्रो डिरेक्टर उपेन्द्र सुब्बाज्यूले जसरी लेख्नुहुन्छ त्यो हेर्दा पनि एउटा कविता नै पुरै हेरेको जस्तै फिल हुन्छ होइन। अनि त्यो क्यारेक्टरमा कथा राम्रो भएपछि आफै पनि म हाङमा भएर भन्दा पनि एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ अलिअलि सर्टेन ठाउँमा चाहिँ इमोसनल भएको थिएँ। अडियन्सहरू सबैलाई एकदमै हामी आभारी छौँ। तपाईँहरूले जति पनि हामीलाई साथ सपोर्ट दिनुभएको छ अहिलेसम्म, हामीले धेरै सुनिरहेछौँ कति ठाउँमा बुकिङहरू एकदमै राम्रोसँग भइरहेछ भन्ने कुरा। सो आशा छ तपाईँहरूले सोचे जस्तै जारी 2 भएको छ होला। अनि एकचोटि हेरेर हामीलाई प्रतिक्रिया दिनु होला। एकदमै thank you भन्छ अडियन्सलाई।
अहिले भर्खरै मात्रै निस्किरहेछौँ हामी, टिमको चाहिँ यसो बसेर कुराकानी गऱ्यौँ, आनन्द लागेको छ एक किसिमले हामीलाई चाहिँ। हाम्रो काम आफैले हेर्दाखेरि अलिअलि कमी कमजोरी देखिन्छ, त्यसैमा अल्मली गइँदो रहेछ। यो ठाउँमा चाहिँ अलिकति काम राम्रो गर्न सकिन्थ्यो कि भन्नेमा अलमलमा। अनि अब हाम्रो शुभचिन्तकहरूले, दर्शकहरूले जो तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरूसँग चाहिँ बुझ्नु बाँकी छ होइन। अनि तर हामीलाई यसो दायाँ बायाँ यसो साथीभाइहरूले भन्दाखेरि राम्रो छ भनिरहनु भएको छ, अनि उहाँहरूले सत्य बोल्नु भएको भने हामीलाई आनन्दै लागेको छ।
त्यो टाइममा तपाईँले कतिको सम्झिनु हुँदो रहेछ आज सिनेमा हेर्दाखेरि? परिवारलाई कतिको सम्झिनु भयो, सुटिङमा बाहिर बस्दाखेरि कतिको सम्झिनुहुन्छ?
क्यारेक्टर र पर्सनल लाइफ कोही कोहीलाई रिलेट गर्नु सकिन्छ दाइ। परिवार जसरी जारीमा एउटा परिवारको सम्बन्धहरूको कुरा गरिएको छ, त्यो चाहिँ धेरै चिजहरू रिलेट हुन्छ। धेरै चिजहरू चाहिँ एकअर्का बिचमा सायद क्यारेक्टर र एक्टर बिच कोही कोही बेला केही केही कुराहरू तालमेल हुन्छ। विशेष गरेर तपाईँहरूलाई धन्यवाद धेरै धेरै, जसले चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ त्यही कुरा बाहिर पठाइदिनुहुन्छ होला हाम्रो दर्शकहरूमा। जारीलाई जसरी माया दिनुभएको थियो त्यसरी नै हामीलाई माया साथ दिनु होला। र मुख्य चाहिँ यो भन्न चाहन्छु कि तपाईँहरूले सोचे जस्तो चाहिँ छ कि छैन थाहा छैन, तर निराशा चाहिँ खासै बनाइहाल्छ जस्तो लागेन। मैले सिनेमा हेर्दा तपाईँलाई आनन्दै दिन्छ, महसुस गराउँछ, तपाईँले सम्बन्धहरूमा कहीँ न कहीँ महसुस गराउँछ, आफूलाई त्यो चरित्र आफूलाई कहीँ न कहीँ चलचित्रभित्र कुनै न कुनै पात्रसँग भेटाउनुहुन्छ होला जस्तो लाग्छ। आउनुहोस्, हेर्नुहोस्, कमी कमजोरी लागेको खण्डमा हामीलाई आएर भनिदिनुहोस्, त्यही हुन्छ।
मैले विजयजीलाई पनि जोडिहालेँ सँगसँगै। बाहुनबाट लिम्बू हुँदै गएर पुरै लिम्बू बा देखिया छ र एउटा फरक हिसाबले देखिया छ। जुन यो भूमिका निर्वाह गर्दा कतिको चुनौती र आज कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहाँले?
सबैभन्दा पहिला दाजुलाई धन्यवाद, सबैलाई धन्यवाद। लिम्बू बन्ने प्रक्रियामा लिम्बू नजिक पुगेको अवस्था भएछ भन्ने खुसी लाग्यो। अलिअलि त्यो भित्रको अब धेरै कुरा त थाहा नभए पनि पहिलेभन्दा दोस्रोमा आउँदा अलिकति क्यारेक्टरमा थोरै त्यहाँको आफ्नो भौगोलिक संरचना, त्यहाँको अवस्था, त्यसले बाँचेको परिवेश थोरै थोरै बुझ्ने अवस्था पाएको छु। त्यो पाएको हिसाबमा थोरै थोरै देखियो होला। ठिक छ, पोजिटिभ रूपमा आइरहेछ। अब आज मेन कुरा आज म पनि आजै हेरिरहेको छु, त्यो हिसाबले राम्रो प्रतिक्रिया पाइरहेको छु, खुसी लाग्यो दाइ।
तपाईँलाई त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि कस्तो भइरहेको थियो, कतिको चुनौती खानुभएको थियो त्यो टाइममा?
त्यो बेला कि यो बेला दाइ हेरिरहँदा त्यो बेला चाहिँ अब के हुन्छ, मेरो काम कस्तो हुन्छ भन्ने डर भइरहेको थियो।
त्यो बेला पनि यो बेला पनि दुइटै।
अहिले हेर्दा पनि लाज लागिरहेको थियो, ला मेरो के भइरहेछ, ला बर्बाद भयो कि बर्बादै भयो कि मेरो, आफैलाई आफ्नो हेरेर तनाव भइरहेको अवस्था थियो। तर इन्जोय गरिरहनु भएको थियो दर्शकहरू, तपाईँहरू सबैजना। त्यो देख्दा ठिक छ, ट्र्याकमै छ जस्तो लागिरहेको थियो।
दयाजी पनि जहिले डराउनुहुन्छ, तपाईँ पनि डराउनुहुन्छ नयाँ अर्को ठाउँमा जाँदाखेरि, खास त्यो किन त्यस्तो भइरहेको छ?
त्यो डरै हुँदैन थियो। अब डर त हुने रहेछ दाइ, डर त अहिले तपाईँहरूले के भनिदिनु छ कि भन्ने डर पनि लाग्छ, भोलि दर्शकलाई मन पर्दैन कि भन्ने डर लाग्छ। डर त डरै लाग्छ दाइ, डरै नलागे त नयाँ सिर्जनै हुँदैन होला। त्यही हो, अब डर भएरै होला अलिकति केही गरौँ जस्तो लाग्छ, त्यो डरले नै केही सिकाउँछ होला। त्यो डर लाग्नु स्वाभाविक ठिक हो, डर लाग्नु, डरले नयाँ चिज दिन्छ कि।
प्रतिक्रिया त अब विजयले भने जस्तो भर्खरै निस्क्यौँ बाहिर, सोध्नै पाएको छैनौँ हामीले जेन्युन रिभ्यू के छ भनेर। अब अहिले एकछिनमा सबैजनासँग कुरा गर्दा थाहा होला अनेस्ट रिभ्यू के आउँछ भन्ने, हामी पनि उत्सुक छौँ जान्नको लागि। अब मेरो भूमिकाको बारेमा त अब धेरै अब भोलि दर्शकले हेरेर नै त्यो बारेमा समीक्षाहरू होलान्, त्यो बारेमा अझै धेरै कुराहरू होलान्। तर पक्कै पनि जुन एरामा दाइले लग्न खोज्नु भएको छ त्यो एरामा चाहिँ पुगिन्छ है यो सिनेमामा हेर्दा। हजुर,
तपाईँको भूमिका त त्यस्तो लुकाउनै पर्ने मैले केही पनि देखिनँ, किनभनेदेखि त्यो सबैले भोगिसकेका कथा हो, कसरी यति धेरै लुकाइएको होला?
अब त्यो चाहिँ हजुरले अब यो उपेन्द्र दाई, मेरो पोइन्ट अफ भ्यू त अब यस्तो हेर्नुहोस्, डाइरेक्टरको कल हो सबै होइन।
तपाईँको पोइन्ट अफ भ्यू
सिनेमा गरेदेखि रिलिज नहुन्जेलसम्म। सो उहाँको डिसिजन थियो यो भूमिकालाई सकेसम्म एउटा सरप्राइज एलिमेन्टकै रूपमा ल्याउने भनेर। सो त्यो हो। तर समग्रमा फिल्म जारी हेर्ने दर्शकहरूले जुन जारी 2 हेर्न आउनुहुन्छ, मलाई लाग्छ एकदमै खुसी भएर हलबाट निस्किनुहुन्छ।